Sabasta Entertainment. Fresh news.
भिजे एवं मोडल सोनीका रोकाया आइतबार 25 वर्ष लागेकी छिन्। बझाङमा जन्मिएकी सोनिकाले आफ्नो जन्मदिनको विशेष भिडियो युट्युबमा सार्वजनिक गरेकी छिन्। उक्त भिडियोमा पूर्व युवराज पारस शाह हँसिलो मुद्रामा देखिएका छन्। सोनीका र पारसले एक आपसमा चुम्बन गरेको क्लिप भिडियोमा देख्न पनि सकिन्छ। उक्त भिडियोमा पारस शाहले सोनिकालाई हिराको हार उपहार स्वरूप दिएका छन्। पारसले उपहार दिनसाथ सोनिकाले उक्त हार गलामा लगाएकी थिइन्। उक्त भिडियोमा सोनिकाको अन्दाज नै फरक देख्न सकिन्छ। आफैलाई सम्हाल्न नसकिएको जस्तो दृश्य भिडियोमा थुप्रै देखिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा पारसले आफ्नो प्रोफाइल तस्बिर नै सोनीका रोकायासँग राखेका छन्। केही समय अघि सोनीका र पारसको निकटताले व्यापकता पाउँदा पारसले सोनिकासँगको तस्बिर फेसबुकमा हालेका थिए। पारसको आधिकारिक फेसबुक पुष्टि नभए पनि पारसले नै उक्त फेसबुक अकाउन्ट चलाउने गरेको बुझिएको छ। केही समय अघि पारसको जन्मदिनमा पोखरामा व्यस्त देखिएकी सोनिकाले बिहानै टिकटकमा पारससँगको भिडियो सार्वजनिक गरेकी थिइन्। पारसले सोनिकालाई सामाजिक सञ्जालमा बधाई नदिए पनि बर्थडेको साँझमा सोनिकालाई अँगालेर चुम्बन भने दिएका छन्। हँसिलो मुद्रामा बर्थडे पार्टीमा देखिएका पारस सोनिकाको हरेक गतिविधिमा रमाइरहेका थिए। सोनिकाले पनि पारसलाई विशेष महत्त्व दिइरहेकी थिइन्। उनले पहिलो केक नै पारसलाई खुवाएकी थिइन्। केक काट्नु अघि भने सोनिकाले पारसलाई चुम्बन खाएको सजिलै देख्न सकिन्छ। पूर्व युवराज पारस शाह र युट्युबर सोनीका रोकायाको सम्बन्धलाई लिएर केही समय अघि मिडिया तात्नुसम्म तातेको थियो। सामाजिक सञ्जालमा उनीहरूका सम्बन्धलाई लिएर अनेक टीका टिप्पणी पनि नभएका होइनन्। दरबार मार्ग स्थित एक क्लबमा अङ्कमाल गरेको तस्बिर र एक होटलमा सोनिकाले बनाएको टिकटक, पोखरामा खिचिएको एउटा भिडियोपछि उनीहरू निकै निकट रहेको चर्चासम्म भएको थियो। परिवारबाट बहिष्कारमा परेकी युट्युबर हुन् सोनीका। केही समय अघि उनले कान्तिपुर पब्लिकेसनका इन्टरटेनमेन्ट जर्नलिस्ट रामजी ज्ञवालीसँग आफूलाई परिवारले निकै घृणा गर्ने गरेको र विदेशमा रहेका दाईले समेत कहिले बहिनीलाई गर्नुपर्ने व्यवहार नगरेको बताएकी थिइन्। आफ्नो लोकप्रियतासँगै परिवारले आफूलाई प्रेम गर्न थालेको ज्ञवालीसँगको भेटमा सोनिकाले बताएकी थिइन्। उक्त समयमा सोनिकाले आफू समलिङ्गी भएकाले कोही युवकसँग प्रेममा नरहेको समेत बताएकी थिइन्। उनले दिएको जवाफ ज्ञवालीले कान्तिपुर साप्ताहिकमा समेत प्रकाशित गरेका थिए। तर उनी म समलिङ्गी भएको खबर गलत थियो, किनभने यसअघि उनको प्रेम चर्चा चल्दै आएको थियो। सोनिकाले आफूले भनेको कुरा समेत खासै हेक्का राख्दिन, के बोले समेत उनले मतलब नराख्ने गरेका कारण उनी विवादमा पर्दै आएकी हुन्। निकै खटेर काम गरे पनि हेक्का नराखी काम गर्दा उनी विवादमा तानिँदै आएकी छिन्।
You for watching. Don't forget to like and subscribe. Please press the bell icon. Sabasta Entertainment. Fresh News.
भिजे एवं मोडल सोनीका रोकाया आइतबार 25 वर्ष लागेकी छिन्। बझाङमा जन्मिएकी सोनिकाले आफ्नो जन्मदिनको विशेष भिडियो युट्युबमा सार्वजनिक गरेकी छिन्। उक्त भिडियोमा पूर्व युवराज पारस शाह हँसिलो मुद्रामा देखिएका छन्। सोनीका र पारसले एक आपसमा चुम्बन गरेको क्लिप भिडियोमा देख्न पनि सकिन्छ। उक्त भिडियोमा पारस शाहले सोनिकालाई हिराको हार उपहार स्वरूप दिएका छन्। पारसले उपहार दिन साथ सोनिकाले उक्त हार गलामा लगाएकी थिइन्। उक्त भिडियोमा सोनिकाको अन्दाज नै फरक देख्न सकिन्छ। आफैलाई सम्हाल्न नसकिएको जस्तो दृश्य भिडियोमा थुप्रै देखिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा पारसले आफ्नो प्रोफाइल तस्बिर नै सोनीका रोकायासँग राखेका छन्। केही समय अघि सोनीका र पारसको निकटताले व्यापकता पाउँदा पारसले सोनिकासँगको तस्बिर फेसबुकमा हालेका थिए। पारसको आधिकारिक फेसबुक पुष्टि नभए पनि पारसले नै उक्त फेसबुक अकाउन्ट चलाउने गरेको बुझिएको छ। केही समय अघि पारसको जन्मदिनमा पोखरामा व्यस्त देखिएकी सोनिकाले बिहानै टिकटकमा पारससँगको भिडियो सार्वजनिक गरेकी थिइन्। पारसले सोनिकालाई सामाजिक सञ्जालमा बधाई नदिए पनि बर्थडेको साँझमा सोनिकालाई अँगालेर चुम्बन भने दिएका छन्। हँसिलो मुद्रामा बर्थडे पार्टीमा देखिएका पारस सोनिकाको हरेक गतिविधिमा रमाइरहेका थिए। सोनिकाले पनि पारसलाई विशेष महत्त्व दिइरहेकी थिइन्। उनले पहिलो केक नै पारसलाई खुवाएकी थिइन्। केक काट्नु अघि भने सोनिकाले पारसलाई चुम्बन खाएको सजिलै देख्न सकिन्छ। पूर्व युवराज पारस शाह र युट्युबर सोनीका रोकायाको सम्बन्धलाई लिएर केही समय अघि मिडिया तात्नुसम्म तातेको थियो। सामाजिक सञ्जालमा उनीहरूका सम्बन्धलाई लिएर अनेक टीका टिप्पणी पनि नभएका होइनन्। दरबार मार्ग स्थित एक क्लबमा अङ्कमाल गरेको तस्बिर र एक होटलमा सोनिकाले बनाएको टिकटक, पोखरामा खिचिएको एउटा भिडियोपछि उनीहरू निकै निकट रहेको चर्चासम्म भएको थियो। परिवारबाट बहिष्कारमा परेकी युट्युबर हुन् सोनीका। केही समय अघि उनले कान्तिपुर पब्लिकेसनका इन्टरटेनमेन्ट जर्नलिस्ट रामजी ज्ञवालीसँग आफूलाई परिवारले निकै घृणा गर्ने गरेको र विदेशमा रहेका दाईले समेत कहिले बहिनीलाई गर्नुपर्ने व्यवहार नगरेको बताएकी थिइन्। आफ्नो लोकप्रियतासँगै परिवारले आफूलाई प्रेम गर्न थालेको ज्ञवालीसँगको भेटमा सोनिकाले बताएकी थिइन्। उक्त समयमा सोनिकाले आफू समलिङ्गी भएकाले कोही युवकसँग प्रेममा नरहेको समेत बताएकी थिइन्। उनले दिएको जवाफ ज्ञवालीले कान्तिपुर साप्ताहिकमा समेत प्रकाशित गरेका थिए। तर उनी म समलिङ्गी भएको खबर गलत थियो, किनभने यसअघि उनको प्रेम चर्चा चल्दै आएको थियो। सोनिकाले आफूले भनेको कुरा समेत खासै हेक्का राख्दिन, के बोले समेत उनले मतलब नराख्ने गरेका कारण उनी विवादमा पर्दै आएकी हुन्।
निकै खटेर काम गरे पनि हेक्का नराखी काम गर्दा उनी विवादमा तानिँदै आएकी छिन्।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.